Welcome to Bull House Investment, everyone. अब आज मार्केटमा हेर्नुहुन्छ भने 30 पोइन्ट्सको गिरावट छ, 1.47 पर्सेन्टेजले मार्केट घटेको छ होइन। र टोटल 80,000 ट्रान्जेक्सन भएको देखिन्छ र आज धेरै स्टकहरू बढेका छैनन्, धेरै स्टकहरू घट्नतिरै देखिन्छ। हाइड्रो पावरको स्टकहरू म्यासिभ घटेको देखिन्छ होइन। कुनै कुनै एक दुईवटा स्टकहरू अरू सेक्टरको पनि छन्, तर मेजर होल्डिङ चाहिँ हाइड्रो पावरको देखिन्छ आज गिरावटमा है त। र बढ्दा पनि जुन स्टकमा राम्रो वृद्धि देखिएको थियो त्यही स्टकमै फ्लक्चुएसन्सहरू आउने हो, घट्दा पनि जुन स्टक राम्रो बढिसकेको छ अब तिनीहरूमै राम्रो गिरावट आउने हो है त। र हिजोको भिडियोमा पनि हामीले क्लियरली डिस्कस गरेका थियौँ कि यो सपोर्ट लेभलहरू भत्काउँछ यदि मार्केटले भने 2040देखि 2020को एरिया चाहिँ हाम्रो नेक्स्ट बाई जोन सेट हुनेछ। र हजुरहरूले क्लियरली हेर्नुभएको थियो भने हाम्रो रेकमेन्डेसन के थियो ट्रेडको लागि, यहाँनिर हामीले मेन्सन पनि गरिदिएका थियौँ होइन, स्टेप बाई स्टेप हजुरहरूको लागि तिन चारवटा स्टेप। अहिले हजुरहरूसँग राम्रो क्यापिटल ब्याकअपमा छ भने अहिलेलाई म्याक्सिमममा 30%देखि 40% बाहेक अरू स्टक एक्टिभ ट्रेड नै नगर्नु भन्ने हाम्रो रेकमेन्डेसन थियो। र हामीले पास्टलाई केलाउँदै जाँदाखेरि के देखाएका थियौँ भन्ने कुराहरू अब आज हामी इच एन्ड एभ्री पर्सपेक्टिभबाट हेर्नेछौँ है त। र हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र लाइकको बटन पनि प्रेस गर्नुहोला। र हजुरहरूको केही पनि अरू क्वेरिजहरू छन् भने भोलि फ्राइडे हो, हामी सबै स्टकवाला भिडियो मात्रै लिएर आउनेछौँ फ्राइडे। हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ आफ्नो स्टक क्वेरिजहरू होइन। र आज एकदमै धेरै कमेन्ट्सहरू छन् र कति भ्याइन्छ अब त्यति नै गरौँ होइन, 30 टु 35 मिनट्सभन्दा लामो नबनाऊँ भिडियोलाई। सो अब हामी स्टकतिर लागौँ है त। र हजुरहरूले हाम्रो च्यानलमा जोइन भएपछि चाहिँ हाम्रो टेलिग्राम फ्री ग्रुपमा चाहिँ जोइन गर्नु भएको छैन भने हजुरहरूले गर्न सक्नुहुन्छ। त्यहाँनिर हामीले दिउँसो पनि अपडेट गराएका थियौँ होइन। सो के के अपडेटहरू थियो त्यहाँ गएर हजुरहरूले हेर्न पनि सक्नुहुन्छ है त। सो मार्केटमा एउटा केही चेन्जेसहरू देखियो भने टेलिग्राममा पनि अपडेट हुन्छ हाम्रो फ्री ग्रुपमा, र हाम्रो इन्स्टाग्राममा पनि इन्स्ट्यान्ट अपडेटहरू आइराखेको हुन्छ। So if you are trader हाम्रो इन्स्टाग्राममा फलो गर्न सक्नुहुन्छ। हामीले मार्केट आवरमै लेखेर हालेको थियौँ होइन, जसरी यो प्याटर्नहरूको ब्रेकडाउन भयो त्यो कुराहरू पनि हामी गर्नेछौँ होइन। एउटा जुन हामीले देखेको सिमेट्रिकल ट्रायङ्गलको फर्मेसन भएको थियो त्यो ट्रायङ्गलको ब्रेकडाउन पछि चाहिँ कस्तो रियाक्सनहरू आएको थियो मार्केटमा, सो हेर्नतिर लागौँ है त। ल मार्केटमा हामीले हेर्छौँ भने 0.236 है, 0.236को लेभल भनेको 2096को लेभल भनेको हाम्रो लागि सपोर्ट लेभल 1 थियो। और हामीले यसलाई चाहिँ राउन्ड अप गर्दाखेरि 2100 भनेर पनि भनिराखेका थियौँ है त। सो यसको ब्रेकडाउन भएपछि चाहिँ एउटा पोसिबल चान्सेस थियो कि मार्केटमा होइन, मार्केट 2040को रिजनतिर होइन। अब 40 भन्ने बित्तिकै ठ्याक्कै 40मै आउनुपर्छ भन्ने भएन, प्लस माइनस हजुरहरूले 10 चाहिँ अलवेज राख्न सक्नुहुन्छ है त। प्लस माइनस 10लाई आफ्नो क्राइटेरिया राख्नु होला। जसरी अब यसको नियरेस्ट यो टाइमको लागि टार्गेट भनेको होइन लगभग मार्केट 33बाट झऱ्यो भने चाहिँ 40सम्म जान सक्छ भन्ने कुरा थियो नि त होइन। प्लस माइनस 7 भएको छ यसमा, भनेको 7 पोइन्ट्स चाहिँ त्यो लेभल नपुगिकन अलिकति ड्र्याग भएको देखिन्छ मार्केटमा। सो अहिलेको लागि इन्स्ट्यान्ट होइन, एकदमै सर्ट टर्म ट्रेडरहरूको लागि चाहिँ केही पनि बाइङ सिग्नलहरू देखेका छैनौँ होइन। हामी जे देख्छौँ त्यही भन्छौँ होइन। जस्तै अब अस्ति नै हामीले के भनेका थियौँ, यो रिजनबाट चाहिँ एउटा ड्रप आउन सक्छ, if drop आयो भने हजुरहरूले सेलिङलाई प्रायोरिटी राख्नुपर्छ भन्ने कुराहरू गरेको थियौँ होइन। र एक दुईजनाको के कमेन्ट्स थियो भन्दाखेरि चाहिँ अब यही रिजनबाट ड्र्याग गर्न खोजे जस्तो देखिन्छ भन्नुहुन्छ होइन। त्यो हामीले ड्र्याग गरेर यो स्टकहरू ड्र्याग हुने होइन क्या, यो भनेको मास माइन्डसेट, यत्रो धेरै पार्टिसिपेसन, जस्तै आज अब 80,000 होइन ट्रान्जेक्सन्सहरू भएको छ, योमा हाम्रो ट्रान्जेक्सन भनेको 5 टु 10 होला होइन। यत्रो ठुलो मार्केटमा हाम्रो इन्फ्लुएन्स त्यति साह्रो हुँदैन। पार्टिकुलर स्टकहरू हजुरहरूले पिक गरेर एकदमै राम्रो मनी छ भने त्यो स्टकहरूमा यताउता चेन्ज गर्न सक्नुहोला, तर एज अ होल मार्केटमै कन्ट्रोल गर्न चाहिँ एकदमै गाह्रो छ। एउटा ब्याङ्किङ सेक्टरमा त कन्ट्रोल गर्न गाह्रो छ भनेपछि हजुरहरूले पुरै मार्केट कन्ट्रोल गर्न कुन लेभलको मान्छे हुनुपर्छ हजुरहरूले सोच्न सक्नुहुन्छ है त। सो अहिलेको लागि त्यस्तो गुड सिनारियो छैन सर्ट टर्म ट्रेडको लागि भन्ने पर्दाखेरि होइन। र सर्ट टर्म ट्रेडको लागि गुड सिनारियो कति बेला हुन्छ भन्नुहुन्छ भने अब हामीले यो रिजनलाई यसरी हेरिराखेको अवस्था थियो है त। सो यो रिजनको सपोर्ट लिएर माथि जान्छ मार्केट भने ठिकै छ, एउटा स्टेबल हुन सक्छ मार्केट, स्टेबल देखिन्छ भन्ने कुरा थियो। और यो यहाँनिर हामीले अब यसलाई आवरली टाइम फ्रेममा कन्भर्ट गरेर हेर्छौँ भने यो सिमेट्रिकल ट्रायङ्गलको जुन यहाँ फर्मेसन भएको देखिन्छ, यसको फर्मेसन भइसकेपछि चाहिँ अब चाहिँ कुन साइडमा चाहिँ ब्रेकआउट देखिन्छ और ब्रेकडाउन होइन। यो रिजन भत्काएर आउँछ भने अब हाम्रो टेक्निकल्ली त्यही अनुसार हेर्दाखेरि भनेको यो रिजनसम्मको पनि हामीले डाउनफलमा देख्न सक्छौँ होइन, डाउन ट्रेन्डमा जान सक्छ, 1890 1900को लेभलसम्म पनि जान सक्छ भनेर देखिन्छ। र त्यो जाँदाखेरि पनि मार्केट एकैचोटि होइन, यो रिजनबाट अब 1800 नै आउने हो भने पनि एकैचोटि आएन नि त होइन। हो त्यसै गरी अब फेरि यो खस्ने नै हो भने पनि यो ट्रेन्ड लाइनहरूलाई टेस्ट गर्न जान्छ है त मार्केट। हो त्यति बेला अलिकति नराम्रो सिचुएसन देखियो भने हजुरहरूले एक्जिट हुन सक्नुहुन्छ है। त्यो आफूमा भर पर्ने कुरा भयो। सो आफूमा अब के देख्नु भएको छ त्यो कुराहरू हजुरहरूले जज गरेर ट्रेड लिनु होला। र अर्को के देखेका छौँ हामीले भन्नुहुन्छ भने यो रिजनको राम्रो सपोर्ट थियो, सपोर्टको लेभल भत्काएको छ। आज पनि अब त्यही देखिएको छ, 2020 देखि 2040 को रिजन भनेको चाहिँ एउटा गुड सपोर्टको रिजन छ। यदि यो रिजनमा पनि सस्टेन हुन सकेन, यस्तै प्ले हुन थाल्यो भने चाहिँ हजुरहरूले बेचेर बस्न सक्नुहुन्छ र यो रिजनमा हेर्न सक्नुहुन्छ है त। 100%को ट्रेड यो बेला रिस्की नै थियो, अलरेडी इन्फर्मडै हुनुहुन्थ्यो हजुरहरू पनि होइन, हामीले पनि त्यसै गरी ट्रेड गरिराखेका थियौँ होइन। हजुरहरू अझै कन्फ्युज हुनुहुन्छ, एकदम स्टक सेलेक्सनमा कन्फ्युजन हुन्छ भने हामीसँग जोइन हुन सक्नुहुन्छ। हाम्रो क्लोज ग्रुप नम्बर रहेको छ 9813970059 है त। वाट्सएप, भाइबर, टेलिग्राम, एसएमएस सबै छ, हजुरहरूले म्यासेज गर्न सक्नुहुन्छ। मेन फोकसहरू यहाँनिर लिस्ट गरिएको छ, सो हजुरहरूले पनि हामीलाई यहाँ पढेर त्यसपछि हामीलाई यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। पार्टिकुलर स्टक पिक गरेर ट्रेड गर्ने गर्छौँ। मार्केटमा इन्स्टिङ्क्टहरू के छ होइन, डे टाइममै हजुरहरूलाई थाहा हुन्छ। र केही पनि क्वेरिजहरू हुँदाखेरि चाहिँ हामीसँग 11 देखि 3 बजेसम्म एनी टाइम एभाइलेबल हुन्छ। सो हजुरहरूले म्यासेज मार्फत हामीसँग मजाले कुरा गर्न सक्नुहुन्छ है त। So if you are interested हामीलाई यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ है। हामीले अलरेडी प्रेडिक्ट गरिसकेको एरियाहरूमा मार्केट आएर हामीले क्यास एकदम म्यानेज गरेर हाम्रो त जम्मा जम्मा मार्केटमा 30% जति मात्रै क्यास अहिले प्ले भइराखेको छ। हामी 70% ब्याकअपमा बसेको छौँ। एउटा क्लियर कन्फर्मेसन पाएपछि मात्रै इन्ट्री गर्ने पक्षमा छौँ है त हामी। त्यही भएर अब स्टकहरू वाच गरिराखेको छौँ भनौँ न। अहिलेको लागि 15 मिनट्सको टाइम फ्रेममा हेरिन्छ भने पनि अब यहाँनिर के फर्मेसन भएको छ होइन, एकदमै सजिलो उपाय, हाम्रो सजिलो हेर्ने तरिका भनेको हजुरहरूले एकदमै सबैजनाले हेर्ने एउटा low higher high higher low higher high higher low नै सेट छ है स्टिल पनि। अनि यहाँनिर लोवर हाईको फर्मेसनहरू सेट भइसकेको छ, यो लोलाई पनि तोडिसकेको छ भनेपछि एउटा सेन्टिमेन्ट अब यो जोनमा गएपछि चाहिँ अलिकति खराब भयो भनेर त्यसरी हामीले बुझ्न सक्यौँ है त। जस्तै अब यहाँनिर हेर्नुहुन्छ भने यो रिसेन्ट टाइमको हाई थियो होइन, यो हाईभन्दा माथि गएको भए एउटा क्लियर कन्फर्मेसन हुन्थ्यो, मार्केट अब लगभग 2340 आसपाससम्म जाने भयो, पुस हुने भयो। यसपालि 2200 को लेभल जुन 2270 को पोइन्ट थियो त्यसलाई मजाले ब्रेक गरेर जाने भयो भन्ने हाम्रो एउटा अनुमान हुन्थ्यो होइन। त्यसै गरी अब जस्तै यहाँ लोमा आइसकेको छ मार्केटले होइन, एउटा हाई तोड्न नसकेको अवस्था छ। अब यहीमा कि त एउटा राम्रो सिचुएसन चाहिँ अर्को के पनि हुन सक्थ्यो भन्दाखेरि कि त अब यही लेभलमा यसरी यो प्लेस जुन छ धेरै बिग्रिहालेको पनि छैन अवस्था, यहीमा अब राम्रो साइडवेज प्ले भएर त्यसपछि ब्रेकआउट दिन्छ भने चाहिँ एकदमै एग्रेसिभ राइजहरू आउन सक्ने पोसिबिलिटिज हुन्छ। तर अब यो एरियामा पनि यो बिचमा साइडवेज प्ले नगरिकन तले ड्र्याग हुन्छ भने त हाम्रो अल्टिमेट सपोर्ट, फर्स्ट सपोर्ट यो रिजन छ र सेकेन्ड सपोर्ट बाई रिजनको लागि हाम्रो पहिलाकै जुन एकुमुलेसन जोन थियो यत्रो राइज जानु अगाडि होइन, यो जोनलाई हामीले गुड एकुमुलेसन जोनको रूपमा हेर्न सक्छौँ है त। र जो जो साथीहरूले चाहिँ होइन अब मार्केट राइज गएको बेला ओहो इन्भेस्ट पनि गर्नुपर्ने रहेछ है, इन्भेस्टमेन्टले पनि राम्रो दिँदो रहेछ है रिटर्न भनेर सोचिरहनु भएको थियो। अब उहाँहरूले चाहिँ तल आएको बेला मजाले अस्ति हेरेको स्टकहरू कुनमा ट्रेड लिँदाखेरि राम्रो भोल्युम क्याप्चर भएको थियो, कुनमा चाहिँ राम्रो पुस आएको थियो, ओहो यो त यति सानो स्टक थियो रहेछ मैले कसरी छुटाएँ भन्ने लागिराखेको थियो। अब त्यस्तो स्टकहरूलाई एकदमै वाचमा राख्नुहोस्, त्यसपछि तल आउँदाखेरि चाहिँ त्यस्तै त्यस्तै स्टकहरूमा पार्टिसिपेट गर्नुभयो भने चाहिँ माथि जाँदाखेरि राम्रो राइज दिन सक्ने र हजुरहरूको पोटेन्सियल गेनहरू चाहिँ राम्रो हुन सक्ने अवस्था देखिएको छ है त। सो त्यो कुराहरूलाई पनि इग्नोर नगर्नु होला। अब फल आउँदाखेरि चाहिँ रिसर्च हो क्या, हजुरहरूको मेन चाहिने भनेको यो फल आउँदाखेरि चाहिँ अब कुन कुन स्टकमा मैले पार्टिसिपेट गरेँ भने चाहिँ यो लेभलको गेनहरू हिट गर्न सक्छ भनेर चाहिँ अबको फलमा चाहिँ हजुरहरूले क्याप्चर गर्न सक्नु पर्यो है त। ल आवरली टाइम फ्रेममा हेर्नुहुन्छ भने के छ, रेसिस्टेन्स होइन। एउटा अर्को कमेन्ट्स पनि देखिराखेको थिएँ मैले होइन, त्यो कुराहरूलाई पनि अहिले एकछिनमा भनौँला है त। त्यो टेक्निकलमा अब आफ्नो हेर्ने धारणा पनि हुन्छ क्या त्यसमा चाहिँ होइन, अहिले एकछिनमा त्यो कुराहरू पनि गरौँला। अहिलेलाई हामीले हेर्छौँ भने कस्तो देखिएको छ भन्नुहुन्छ भने त्यस्तो खराब सिचुएसन्स केही पनि देखिएको छैन अहिलेलाई। तर यो लेभल भनेको अल्टिमेट सपोर्ट है। अब जति सर्ट टाइम फ्रेममा हेऱ्यो त्यति सर्ट टाइम फ्रेमको देखाउँछ, जति लङ टाइम फ्रेममा हेऱ्यो लङ र लार्जर टाइम फ्रेममा के छ भनेर छुट्टै पिक्चरहरू देखिन्छ नि त मार्केटमा। हामीले अघि सर्ट टाइम फ्रेममा हेऱ्यौँ होइन, त्यसको लागि भनेको अब यही रिजन तोडेपछि मात्रै बाईको लागि रेकमेन्डेसन थियो भनेपछि आवरली टाइम फ्रेममा यो सपोर्टको रिजन छ, यदि भत्काउँदै जान्छ भने यही रिजनहरूलाई हजुरहरूले नेक्स्ट सपोर्ट रहेछ भनेर त्यसरी मान्न सकिन्छ। अहिलेको लागि चाहिँ क्लियर बाई कन्फर्मेसनहरू आवरली टाइम फ्रेमले पनि दिइसकेको छैन है त। ल विकलीको कुरा गर्नुभन्दा अगाडि अब हामीले के हेरौँ भन्दाखेरि यो भनेको हाम्रो 2200 वाला सरी 3200 वाला ट्रेन्ड लाइन हो। योभन्दा माथि यही बेलादेखि सस्टेन गरेको मार्केटले यो पनि एउटा अलिकति लङ टाइम फ्रेम हेर्नेहरूको लागि चाहिँ राम्रो है। मैले के भनिराखेको छु हजुरहरूलाई, यो 2200 भन्दा मुनिको लेभल जुन छ अब कन्ट्रोल, इमोसन कन्ट्रोल गेम एकदमै होइन एकदमै नै स्ट्रङ हुनुपर्छ। यदि हजुर इन्भेस्टर हुनुहुन्छ भने चाहिँ हजुरको इमोसन कन्ट्रोल चाहिँ एकदमै नै स्ट्रङ हुनुपर्छ। जस्तै हजुरहरूले धेरै कहानीहरू सुन्नु भएको होला होइन, 15 वर्ष 20 वर्ष होल्ड गरेको यस्तो भयो भनेर। कम्पनी सेलेक्सन एउटा हो, त्यो एउटै कम्पनी होल्ड गरेर त्यो भनेको एकदमै रेयर केस हो। त्यही भएर कम्पनी स्टक स्विच गर्न पनि जान्नुपर्छ। स्टक स्विच गर्न जानिएन भने अहिले यहाँ नेप्सेमै कतिवटा इक्जाम्पल छन्, हजुरहरूले केलाई केलाई भेट्नुहुन्छ होइन। सो त्यही भएर लङ टर्म इन्भेस्टर हुनुहुन्छ भने स्टक फन्डामेन्टलहरू मजाले हेर्नुहोस्, तपाईँलाई पोटेन्सियल गेन दिन्छ जस्तो लागेको स्टक सकेसम्म लो क्याप खाले स्टकहरू हेर्नुहोस्, जुन चाहिँ फन्डामेन्टल पनि गुड छ, टेक्निकल्ली पनि होइन, ट्रेड गर्दा पनि अलिकति हाई बेटा टाइप अफ देखिन्छ, त्यस्तो स्टकहरूमा चाहिँ आँखा लाउनु होला यो जोनहरूमा चाहिँ होइन। लङ टर्म इन्भेस्टरको लागि चाहिँ स्टिल पनि सिचुएसन नराम्रो छैन, मजाले पर्सेन्टेज बेसिसमा एकुमुलेसन गर्दै, जस्तै यो लेभलमा 10% 20%, फेरि आयो भने 10% 20%, फेरि माथि जाँदा पनि अलिकति एड गर्ने होइन, हो त्यो पाराले गर्नुभयो भने राम्रै देखिन्छ है त। यो चाहिँ हाम्रो पेड ग्रुप नम्बर हो, हजुरहरू बस्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ है त। अब इन्डिकेटरहरूले के जनाइराखेको छन् भन्ने कुराहरू हेरौँ। इन्डिकेटरमा मैले भनेको कुरा स्टिल पनि भ्यालिडै छ होइन। अब अनब्यालेन्स भोल्युम, यो ओबिबीमा चाहिँ हजुरहरूले जब चाहिँ हायर हाई हायर लो देख्न थाल्नुहुन्छ है, स्टकमा पनि याद गर्नु होला, जब चाहिँ higher high higher low higher high higher low देख्न थाल्नुहुन्छ, त्यस्तो हुँदा चाहिँ हजुरले बुझ्नुहोस् कि त्यो स्टक एकुमुलेसनमा गइराखेको रहेछ होइन। एउटा जो इन्भेस्टर ट्रेडरहरू छन् उनीहरू अहिले बेच्न राजी छैनन्। जस्तै यो बेलामा higher high higher low higher high higher low higher high, अब त्यसपछि चाहिँ लोवर हाईको फर्मेसन हुन थाल्यो, यो बेलाबाट अब डिस्ट्रिब्युसन सुरु हुन थालेछ भनेर त्यसरी चाहिँ बुझ्दाखेरि एकदमै राम्रो हुन्छ। जस्तै अब मार्केटमै एउटा अलिकति लङ्गर टाइम फ्रेममा बुझाउँदा अझै सजिलो हुन्छ, यसको लागि चाहिँ आवरली हेर्नुभयो भने अर हजुरहरूले 2 आवर्स त्यस्तो हेर्नुभयो भने अझै सजिलो हुन्छ। जस्तै अब यहाँनिर हेर्नुहोस् त होइन, एउटा लो सेट भयो, higher high higher low higher high higher low higher high higher low होइन, यही प्याटर्न फलो गरेको छ नि। यो भनेको एकुमुलेसन भइराखेको छ स्टकहरू होइन। अब चाहिँ डिस्ट्रिब्युसन सुरु भयो होइन, लोको फर्मेसन भयो, ब्रेक गर्न सकेन, सस्टेनै हुन सकेन यो ब्रेकआउट, त्यसपछि फेरि लोकै फर्मेसन भयो, लो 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 त्यसरी आयो होइन। सो यो कुराहरूलाई हजुरले स्टक वाइज पनि याद गर्न सक्नुहुन्छ र हजुरले सर्ट टर्म ट्रेड लिँदै हुनुहुन्छ भने एकदम सानो सानो सिग्नलहरूमा पनि दिइराखेको हुन्छ मार्केटले, त्यो कुराहरूलाई हजुरहरूले एकदमै याद गर्नु होला है त। अहिलेको इन्डेक्स यो लेभलमा सस्टेन भए पनि अब हजुरहरूलाई थाहा छँदैछ होइन, धेरै ठुल्ठुलो स्टकहरूको इन्ट्री भएको छ मार्केटमा होइन, त्यही स्टकहरूले पनि 50-60 पोइन्टको पुस त दिइराखेको छ। अहिलेको मार्केट हजुरले 2000कै मार्केट हो भनेर सम्झिँदा हुन्छ, त्यो बेलादेखि सोच्नुहुन्छ। अझ 3200को लेभलमा भएको स्टकहरू जुन थियो नि होइन, त्यो लेभलको अनुसार सोच्नुहुन्छ भने त 1950तिर थियो होला मार्केट, किनभने त्यो पछि धेरै कम्पनीहरू एड भएको छ। जस्तै एउटा ठुलो कम्पनी हेर्नुहुन्छ भने एचआरएल एड भयो, सोनापुर मिनरल्स एड भयो, रिसेन्टली देख्नु भएको ह्याथवे एड भएको छ होइन, धेरै जस्तो स्टकहरू एड भएको छ नि त। सो त्यसले पनि इन्डेक्स पुसमा मजाले हेल्प गरिराखेको हुन्छ। जस्तै अब आज हजुरहरूले याद गर्नु भएको थियो भने 2070मा सस्टेन भइराखेको थियो मार्केट, तर एचआरएलमा जब 2% भन्दा माथिको फल आउन थाल्यो नि होइन, स्टकले पनि एफेक्ट गर्यो नि त, यत्रो ठुलो स्टक छ, राम्रो गिरावट आयो भने त राम्रै तल झर्छ। सो यस्तो स्टकहरूमा ठुलो गिरावट आउने बित्तिकै नेप्सेलाई नै ड्र्याग गरिदिन्छ। जस्तै अस्ति नै एकचोटि होइन एचआरएलमा राम्रो पुस आउने बित्तिकै नेप्से नै ग्रिन भएको थियो होइन। हो त्यसै गरी हजुरहरूले स्टक सँगसँगै होइन, मार्केट नेप्से सँगसँगै स्टकको प्ले पनि एकदमै म्याटर गर्छ। त्यही भएर आफ्नो पार्टिकुलर स्टकहरूको इन्स्टिङ के छ त्यो कुराहरूलाई पनि याद गर्नुपर्ने हुन्छ है त। र हामीले एमएससिडीमा हेर्छौँ भने स्टिल सेल सिग्नल भ्यालिड छ, बाई सिग्नलहरू जेनेरेट गरिसकेको छैन होइन। यो बेला पनि हामीले यसरी नै क्लियरली मेन्सन गरेका थियौँ होइन। अब यो बेला सानो सानो बाइङ सिग्नलहरू सेम सिनारियो छ, एकदमै सेम सिनारियो रिपिट भएको छ, एकदम हिस्टोग्राम सानो भयो, फेरि पोजिटिभली ठुलो भयो, आज त अझै ठुलो भइसकेको छ होइन। सो योमा क्लियर बाई कन्फर्मेसन नआइकन चाहिँ हजुरहरूले चाहिँ बाईको लागि नहेर्दा पनि हुन्छ है त। अर्को आरएसआई एउटा सपोर्ट लिने खालको जोनमा थियो, जुन 50 to 54 को लेभल हामीले पनि मेन्सन गरेका थियौँ, त्योमा रियाक्सन देखायो, त्यसपछि सस्टेन गराउन सकेन होइन, बियरिस हिडन डाइभर्जेन्सकै फर्मेसन थियो, स्टिल त्यही भ्यालिडै देखिन्छ है त। त्यस्तो गुड सिचुएसन देखिँदैन एकदम सर्ट टर्म ट्रेडरको लागि। र अर्को एउटा इम्पोर्टेन्ट कुरा के छ, मैले हजुरहरूलाई एकदमै रिपिट गरिराखेको कुरा के थियो, बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डमा आएर यदि मार्केटले तलतिरको वेलाई पुस गर्छ भने rapid fall, rapid fall, rapid fall, जबसम्म सस्टेन गर्छ ठिकै छ होइन, यही लेभलमा प्ले हुन्छ ठिकै छ, तर यदि यो रिजनलाई ब्रेक गरेर जान्छ भने त्यो रिजन कति थियो, 2100को रिजन थियो, 20099 होइन, 2099को रिजनमा थियो त्यो सपोर्ट भनेपछि अहिले झ्याप्प ब्रेक गर्ने बित्तिकै 2067को रिजनमा आइसकेको छ। अब अर्को रियाक्सन जोन कहाँ छ हामीले होइन, अब जसरी पुस गर्दाखेरि यसलाई नै अब ड्र्याग गर्दै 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 माथि लग्यो, अब जसरी डाउनफल आउँदाखेरि यसलाई पुस गर्दै तल आउन सक्ने प्रोभाबिलिटी पनि हाई हुन्छ। अहिलेको लागि इन्स्ट्यान्ट सपोर्ट भनेको त्यही 2040 आसपासको एरिया हामीले भनेका थियौँ, त्यही रिजनमा देखिन्छ। बोलिङ्गर ब्यान्डको लागि चाहिँ हजुरहरूले अब लोवर ब्यान्डतिर आइपुग्दाखेरि एउटा सर्टेन लेभलमा रिस्क लिएर फेरि पनि रियाक्सनको लागि हेर्न सक्नुहुन्छ है त।
सो टेक्निकल इन्डिकेटरहरूले त्यही बताइराखेको छ। अहिले विकली टाइम फ्रेममा के देखिन्छ? विकली टाइम फ्रेममा अब आरएसआई हेर्नुहुन्छ भने ट्रेन्डिङ जोनमा छैन, विकलीमा ट्रेन्ड गरिराखेको देखिँदैन। अब यहाँ पनि अलिकति फिक्का फिक्का हुँदै गइराखेको छ। अब यहाँनिर हुक बनाउने हो कि होइन, त्यो कुराहरू भनेको कति बेला थाहा हुन्छ भन्नुहुन्छ भने 2022 2040को जोनमा मार्केट थामिएन भने यहाँ पनि सेल सिग्नल जेनेरेट हुनेछ। त्यसपछि जेरो लेभलभन्दा तल आयो भने त हामीले बाईको लागि हेर्ने कुरै भएन, एकुमुलेसनको लागि, स्लो एकुमुलेसनको लागि हेर्न सकिन्छ है त। ल, विकली टाइम फ्रेममा के देखिन्छ हामीले त्यो कुराहरूलाई पनि जज गरौँ है त। ल, विकली टाइम फ्रेममा हेर्नुहुन्छ भने सुपर ट्रेन्डमा स्टिल पनि बाई सिग्नलै भ्यालिड है। यो लेभलसम्म पुग्दा पनि बाई सिग्नल भ्यालिड हुन्छ भनेपछि हजुरहरूले बुझिहाल्नुभयो, यसले अलिकति मिड टाइम फ्रेमलाई जनाउँछ, सर्ट टाइम फ्रेमलाई जनाउँदैन भनेर हजुरहरूले बुझि नै हाल्नु भएको छ है त। सो अहिलेको लागि हजुरहरूले एकदम लङ टर्म हेरेर ट्रेड गर्दै हुनुहुन्छ भने मजाले नै लिन सक्नुहुन्छ, स्टक छान्ने, मजाले एकुमुलेसनमा जाने। सर्ट टर्म हेर्नुहुन्छ भने नो बाई सिग्नल जेनेरेटेड है त। ल, अब आज के के भएको छ स्टकहरूमा हेरौँ। समाज लघुवित्तमा 6 पर्सेन्टेजको ग्रोथ देखिन्छ। स्टकको प्राइस 582मा पुगेको छ। रावा डोल्टी हाइड्रो पावरबाट एनएफएस आएको छ, अर्को आरएचजिसिएल आएको छ हाइड्रो पावरबाट है त। भनेपछि अरू भनेको सबै अलिअलि फाइनेन्सहरू छन्, नभए सबै म्युचुअल फन्डहरू छन्। एसपिसीमा लगभग 10 पर्सेन्टेजकै गिरावट देखिन्छ। मिडसोलु हाइड्रो पावर जुनले लगातार 10% सर्किट हानिराखेको थियो, त्यसमा पनि आज राम्रो गिरावट देखिन्छ। मोलुङ हाइड्रो पावर जुनले एकदमै राम्रो राइज होइन, एकदमै राम्रो राम्रो राइज दिएको स्टकहरूमा फल्छ हजुरहरूले याद गर्नुहुन्छ भने होइन। एउटा गुड लेभल पुगेपछि प्रफिट बुकिङ त अभियसली चाहिन्छ, होल्ड मात्रै गरिराख्यो भने त नेप्से नै बढेर कहाँ कहाँ पुगिहाल्छ नि होइन। त्यही भएर फर इक्जाम्पल अब यसमा हेरौँ हामीले, एउटा राम्रो राइज होइन, त्यसपछि एउटा लेभल पुग्यो, रेसिस्टेन्स लेभलमा एक्ट गर्छ होइन, फेरि सपोर्ट लेभल आयो, राइज आयो, फेरि त्यही लेभल पुग्यो होइन। एउटा सेलिङ प्रेसर सप्लाई जोन हो, अभियस मैले मेन्सन गरिराखेको हुन्छु, क्यास फ्लस आउट हुनु नै पर्ने हुन्छ, फ्लस आउट भएको छ राम्रो पिक सहित होइन, नर्मल भोल्युम सहित त्यही 40-50 हजारको भोल्युम आइरहेको छ रिसेन्ट डेजमा। आज पनि ग्याप फिल गरेर होइन लगभग 97सम्म आएर 40सम्म पुस भएको छ, एउटा बुलिस क्यान्डल स्टिकको फर्मेसन चाहिँ देखिएको छ। सो यस्तो स्टकमा ट्रेड लिनुहुन्छ भने हजुरहरूको लागि त्यही हो, जुन चाहिँ यहाँनिर हायर लो सेट भएको छ त्यो लोलाई ब्रेक गर्यो भने स्टप लस राख्ने है त। ल, अब न्युजहरू केही छ भने हेर्नतिर लागौँ। ओके, न्युज यहाँ लोडै भएको रहेनछ होइन, अरूमा के छ हेरौँ है त। ओके, किन घट्यो बजार भन्ने कुराहरू छ, अरू भनेको त्यस्तो एग्रेसिभ न्युजहरू केही देखिँदैन है त। विनोद चौधरीको भाइ व्यवसायी अरुण चौधरी पक्राउ, यो अब त्यो जुत्ता कारखानाको के के रिलेटेड कुराहरू थियो होइन, न्युजहरू पढ्नु होला हजुरहरूले यसको बारेमा के छ भनेर। सरकारी जग्गाको ओके यो कुराहरू पनि भयो, यसले मार्केटलाई त्यति असर गरेन होइन। ल, अरू भनेको मार्केटलाई असर गर्ने न्युजहरू त केही पनि छैन होइन। अब हजुरहरूको स्टकहरू के के छन् त्यो हेर्नतिर लागौँ है त हामी। ल, नयाँ कमेन्ट्सहरू केही आएको छ भने हेरौँ। ल, आज एकदमै धेरै कमेन्ट्सहरू छन् होइन। कति मिनटको भिडियो भइसकेको छ भन्दाखेरि हाम्रो अलरेडी 17 मिनटको भइसकेको छ। अब 15-17 मिनट हेरौँ, यदि सकिन्छ भने ठिकै छ होइन, सकिँदैन भने भोलिको भिडियोमा अभियसली मेन्सन हुन्छ है त। सर एनआरआइसी 725 को बाई थियो, आज 844मा बुक गरियो, अब नेक्स्ट बाई जोन कति होला? यो अझै माथि जान्छ जस्तो लागिरहेको छ एकुमुलेसन हेर्दाखेरि भन्नुभएको छ है त। ल, एनआरआइसीमा हामीले हेरौँ है त, एनआरआइसीमा के देखिन्छ? ल, एनआरआइसीमा हेर्नुहुन्छ भने यसको लागि टार्गेट लेभल 1 यो थियो, टार्गेट हिट गर्यो। सेकेन्ड टार्गेट यहाँनिर थियो जुन चाहिँ हाम्रो resistance level all time high होइन, रिसेन्ट टाइमको जुन चाहिँ हाम्रो 2200 जस्तो छ मार्केटमा, यसको लागि 850को जोन छ, राम्रो लेभलमा एक्जिट लिनु भएको छ। अब 770 आसपासतिरबाट चाहिँ हजुरहरूले एउटा गुड रियाक्सनहरू देख्नुहुन्छ भने त्यति बेला सर्टेन लेभलमा एकुमुलेसन गर्न सकियो है त। एसआरएलआईको हेर्नुहोस्, अब डिभिडेन्ड निकाल्ने आशा थियो तर निकालेन, के गर्छ होला? गुड फन्डामेन्टल र घट्नु साह्रै मानेको छैन भन्नुभएको छ है त। एसआरएलआईमा हामीले के देख्छौँ हेरौँ है त। ल, एसआरएलआईमा घट्न मानेको छैन भन्दा नि मजाले घटिसकेको छ त स्टक, एक लेभल त घटिसकेको छ स्टक है। अब बाइकको लागि हेर्दै हुनुहुन्छ भने हजुरहरूले लगभग गुड लेभल भनेको चाहिँ यो लेभल देख्छु म चाहिँ होइन। राम्ररी आयो भने 420तिर आउँदाखेरि राम्रो बाइङ जोन हुन्छ हजुरहरूको लागि। यदि आएन भने चाहिँ अब यो 438 टु 450को जोनबाटै माथिल्लो रिजनमा जान्छ भने 500सम्मको हजुरहरूको फर्स्ट टार्गेट हुन्छ है त। Thanks sir भन्नुभएको छ, you're welcome. Thank you for nice analysis भन्नुभएको छ, thank you so much है। अब कुन कुन सेक्टर बाई गर्दा बेस्ट हुन्छ, सेक्टरको नाम भनिदिनु सर, म हजुरको सबै भिडियो हेर्दैछु भन्नुभएको छ। Okay, thank you so much है त। र अबको सेक्टर कुन चल्न सक्छ भन्ने कुरा चाहिँ हामी स्याटरडे हजुरहरूलाई सेक्टर एनालाइसिसको भिडियो ल्याउनेछौँ, सबै सेक्टरहरूको बारेमा कुरा हुन्छ र त्यहाँ पनि केही कन्फ्युजन आयो भने हजुरले कमेन्ट गर्न सक्नुहुन्छ है त।
एसआइएफसी और पिएफएल कुन लिँदा हुन्छ भन्नुभएको छ। आफ्नो एनालाइसिस पनि गर्नु होला है। एसआइएफसीमा हेर्नुहुन्छ भने के छ त, अब सपोर्टको लेभलमा छ, अब यो रिजन भत्काउँछ भने त अभियसली बाई सिग्नलहरू जेनेरेट हुँदैन अहिलेको लागि होइन। अब यो रिजनमा सस्टेन हुन्छ भने बाई गर्नु होला, नभए चाहिँ वेट गर्नु होला 320 रिजनमा। अर्को कुन भन्नुभएको छ भन्दाखेरि हामीले पिएफएल है त। पिएफएलमा के देखिन्छ, Pokhara finance limited. Pokhara finance लिमिटेडमा हेर्नुहुन्छ भने के छ त, ठिकै लेभलमै छ, त्यस्तो नराम्रो देखिएको छैन स्टिल पनि, तर यो लेभलमा एकदमै राम्रो टेस्ट गरिराखेको छ यो स्टकले। स्टिल बाई कन्फर्मेसन्सहरू छैन। यदि पुरानो होल्डिङ थियो भने हजुरहरूले यो ट्रेन्ड लाइन भत्काउँदा फालेर 340 आसपासमा हेर्न सक्नुहुन्छ। यदि नयाँ बाईको लागि हो भने अब यहाँबाट चाहिँ रिजेक्ट गरेर होइन, लोवर रिजन जान नमानेर फर्किन्छ भने हजुरले 400 सम्मको टार्गेट राखेर किन्न सक्नुहुन्छ है त। भिएलयुसिएल कति सेल गर्दा बेस्ट होला भन्नुभएको छ है त। भिएलयुसिएल ल भिजन लुम्बिनीमा हेर्नुहुन्छ भने के देखिएको छ, अब यसको लागि अहिलेलाई होइन बुलिस ट्रेन्डहरू केही पनि देखिएको छैन, बियरिसै छ मार्केटमा। एउटा हाई सेट गरेपछि लो बनायो, यहाँनिर हायर लो नै बनाएको छ, हायर हाई बनाउन जान सकेन। अब फेरि यो रिजनलाई तोड्छ भने त हाम्रो 440तिर आउन सक्ने पोसिबिलिटिजहरू छ होइन, यसरी प्ले भइराखेको छ। तर यदि यही रिजनमा चाहिँ यो रिजन जुन छ नि, यही रिजनमा चाहिँ राम्रो हल्ट भएको छ स्टक अहिलेलाई होइन, यो रिजनसम्म राख्न पनि सकियो हजुरले होइन, 480को रिजनसम्म राख्नु र यही रिजनमा मजाले हल्ट गर्छ, यस्तो साइडवेज प्ले देख्नुहुन्छ भने चाहिँ एउटा वेट एन्ड वाचमा बस्नुहोस्। यसको ब्रेकआउट गर्छ भने अनि किन्नु होला, ब्रेकडाउन गर्छ भने नकिन्नु होला है त। क्लियर सजेसन चाहिँ त्यही छ मेरो। युएनएलबी बाई कतिमा गर्दा बेस्ट हुन्छ भन्नुभएको छ। युएनएलबीमा हेरौँ के छ। ल युएनएलबीको लागि पर्फेक्ट बाई जोन भनेको अब 1050तिरको देखिन्छ, यदि जान्छ भने फर्स्ट बाई जोन होइन, किनभने यो लो रिजन टेस्ट गर्दै एउटा राम्रो साइडवेज छ नि त होइन, यो लो रिजन टेस्ट गर्न जाँदाखेरि किन्न सक्नुहुन्छ, 10-15% किन्नु होला होइन। त्यसपछि तल पोटेन्सियल देखिन्छ भने यो रिजनतिर फेरि हजुरले लगभग 50% जस्तो इन्ट्री लिन सक्नुहुन्छ, ट्रेडको लागि पनि ठिकै हुन्छ है त। त्यस्तो हुँदा एकदम ठुलो फ्लक्चुएसन्स हुँदैन, तर अलिकति सेफ प्ले नै हुन्छ नि त यस्तो स्टकहरूमा होइन, 30-40% मात्रै फ्लक्चुएट भएको छ योपालि पनि। सर ह्याथवे स्टप लस गर्दा हुन्छ या होल्ड डुबियो यसमा भनिदिनु न प्लिज भन्नुभएको छ। अब ह्याथवे भनेको अब कस्तो छ भने यो प्ले भएकै स्टक हो, त्यो हजुरहरूलाई पनि थाहा छ है मजाले। अहिले यसलाई फर्मेसन हेर्नुहुन्छ भने अब जसरी यो लेभलमा एउटा high higher high higher low higher high higher low, अब हायर लो नै सेट छ है। स्टप लसको लागि हेर्नुहुन्छ भने यो रिजन बिलो जाँदाखेरि स्टप लस गर्ने हो, क्लियर देखिन्छ। र अहिलेको लागि नियरेस्ट टार्गेट हजुरहरूको 1000 छ, सो अपवर्ड मोमेन्टम क्यारी हुन्छ र फेरि पनि 1000बाटै सेलिङ आउँछ भने एक्जिट गरेर बस्न सकिन्छ है त। ब्रोकरले न फोन उठाउँछ न भाइबरमा मेसेज हेर्छ, पेमेन्ट ल्याङ ल्याङ गरेको 10 दिन भयो, के गर्ने होला भन्नुभएको छ है त। ब्रोकर अफिस जान सक्नुहुन्छ हजुर यदि नजिकै हुनुहुन्छ भने, अर ब्रोकर चेन्ज गर्नुहोस्, मेरो सजेसन्स त त्यही हुन्छ है। नमस्कार सर, तपाईँको एनालाइसिस एकदम राम्रो छ सर भन्नुभएको छ, thank you so much. केकेएचसीको वाइक 251 छ, कतिको टार्गेट राख्ने भनिदिनु पर्यो भन्नुभएको छ है त। ल केकेएचसीमा हेर्नुहुन्छ भने अब खानी खोलामा आज के देखिएको छ, सर्टेन लेभलमा अलिकति गिरावट छ, भोल्युममा पनि ड्रास्टिक गिरावट छ होइन, त्यत्रो सेलरहरू एग्रेसिभली सेल गर्न मानेको जस्तो देखिँदैन। हजुरले अब लिइसक्नु भएको छ यो स्टक भने यसको लागि के छ भन्नुहुन्छ भने यही सपोर्ट जोनमा चलिराखेको छ, नेक्स्ट सपोर्ट 230तिरको देखिन्छ, त्यो रिजनभन्दा तल आउँछ भने हजुरले होइन क्यास छैन भने सर्टेन लेभलमा बेचेर अर्को 200तिरको बाई हेर्न सक्नुहुन्छ। अहिलेको लागि टार्गेट भनेको 250 छ र फर्स्ट सपोर्ट लेभल भनेको 230को देखिन्छ है त। तर एनजिपिएलको एकचोटि भनिदिनु न भन्नुभएको छ। एनजिपिएलमा कन्सट्यान्टली भोल्युम एकदमै राम्रो छ होइन। अब सपोर्टकै कुरा गर्नुहुन्छ हजुरहरूले भने यसको लागि फर्स्ट सपोर्ट जोन भनेको 325को छ, जुन चाहिँ यो लेभलको ब्रेकआउट थियो। ल यो लेभल भनेको यसको लागि फर्स्ट होइन सपोर्ट जोन हुन्छ। अब यस्तो स्टकमा के हुन्छ भन्दा इन्डिकेटरमा हामीले एमएसिडीलाई मात्रै अहिले जज गरौँ है, अरू कुराहरू आफै रिसर्च गर्न सक्नुहुन्छ। अब यहाँनिर एउटा सेल सिग्नल जेनेरेट हुन आँटेको छ, किन मैले यो जोन सेट गरेँ भन्नुहुन्छ भने यदि यो जोनभन्दा बिलो जान्छ भने यहाँ पनि एउटा सेल सिग्नल जेनेरेट हुन सक्छ है, सक्छ भन्दा पनि यो जोनभन्दा बिलो जान्छ भने अभियस हो हुन्छ नै है, सेल सिग्नल जेनेरेट हुन्छ। त्यसपछि चाहिँ हजुरहरूले एउटा अब यो रिजनमा सस्टेन गर्न सकेन एउटा रिटेस्ट, जस्तै मार्केट घट्दाखेरि यसरी घट्दाखेरि पनि एउटा राइज आएर अनि फेरि यसरी घटिराखेको छ नि, याद गर्नु भएको छ नि होइन। त्यसै गरी यो स्टकमा पनि यो रिजन आएर एउटा ड्र्याग गर्छ माथि र त्यसपछि यही रिजनमा है फेरि पनि यही 360 भन्दा माथि सस्टेन गर्न सक्दैन भने चाहिँ हजुरले यो राइज चाहिँ सेलिङ अपर्च्युनिटीको रहेछ भनेर फालिदिनु होला। यदि यो रिजनलाई ब्रेक गर्छ भने एउटा सेल सिग्नल जेनेरेट हुन्छ, त्यसपछि क्लियर बाई कन्फर्मेसनको लागि हामीले वेट गर्नुपर्ने हुन्छ।
र हजुरले 10-15% मात्र एकुमुलेट गरेर चलिरहनु भएको छ भने next support will be 300 to, sorry, 280 to 300 को जोन, त्यो जोन जाँदा एभरेजिङ गर्न पनि सक्नुहुन्छ है त। सरले अस्ति market sell opportunity if break भएन भने भन्दा फेरि ड्र्याग गर्ने भए भन्नेलाई आज रिग्रेट भइरहेको होला भन्नुभएको छ। अब त्यस्तो हुँदैन है, कोहीसँग हामी कम्पिटिसन गर्न आएको होइन मार्केटमा है, हजुरहरूले पनि बुझ्नु पर्यो। के थाहा होइन, फल्स ब्रेकआउट दिएर अब हाम्रो कुराहरू इन्भ्यालिडेट पनि हुनसक्छ, एभ्री टाइम भ्यालिडेसन हुन्छ भन्ने कुराहरू छैन है। सो आफ्नो भ्यू राख्ने हो, चित्त बुझ्छ हेर्ने हो होइन, त्यसलाई नै फेरि रिट्र्याक गर्ने हो, आफूले पनि जज गर्ने हो। त्यो जज गर्दाखेरि आफ्नो पनि एनालाइसिस मिल्यो, मेरो पनि एनालाइसिस हजुरकैसँग म्याच भयो भने ठिक छ, त्यही अनुसार फलो गर्ने होइन। अब कहिलेकाहीँ ल मैले के भने ल यो लेभलमा फेरि होइन रिजेक्सनहरू देखिएको छ, अब योमा ब्रेकआउट दियो, भोलिपल्ट सेलिङ क्यान्डल दियो, अब यसमा दम छैन बेचिदिउँ भन्दाखेरि कहिलेकाहीँ यत्रो राइज पनि छुट्न सक्छ होइन। हो, सो त्यही भएर आफ्नो एनालाइसिस गर्ने हो, सबैको एनालाइसिस हेर्ने हो, सुन्ने हो होइन, त्यसपछि आफ्नो जुझाउने होइन, कोसँग चाहिँ हाई प्रोबाबिलिटी म्याच भइराखेको छ होइन, उसँगै हजुरहरूले जानुभयो भने एकदमै राम्रो हुन्छ है त। सर फेरि 1900 भन्ने हल्ला छ बजारमा, बेचेर बस्दा ठिक होला कि होल्ड भन्नुभएको छ है। अब प्रफिटेबल स्टकहरू छ भने एउटा अब स्टप लस जोन हिट भएपछि हजुरहरूले बेच्न सक्नुहुन्छ। अर प्रफिट जुन हामीले चाहिँ मेरो स्ट्राटेजी कस्तो हुन्छ भने टार्गेट 1 हिट भएको स्टक छ भने त्यसलाई अब त्यतिकै राख्नु, टार्गेट 2 को आसपास होइन, टार्गेट 1 भन्दा माथि सस्टेन हुन थाल्यो भने टार्गेट 2 यो लेभल छ भने यो लेभल नपुगी फेरि ड्र्याग हुन्छ भने यो लेभल आउँदा बेचिदिने हो, फेरि अर्को लेभलमा वेट गर्ने है, त्यही स्ट्राटेजी अप्नाउन सक्नुहुन्छ है त। Thank you so much for unbiased analysis sir, best channel for NEPSE investor भन्नुभएको छ, thank you so much. ACL BSL भन्नुभएको छ है त। ल एसिएल बिएसएलमा के देखिन्छ अहिलेको लागि? हामीले एउटा सपोर्टमा आएको देखिन्छ होइन। अब यो जोनलाई भत्काउँछ भने हजुरले 550 वेट गर्नुपर्ने हुन्छ फर बाई है त। एसएफसिएल एन्ड एमइएचएल बाई जोन भन्नुभएको छ। एसएफसिएलमा हामीले हेरौँ के छ। ओके, एसएफसिएलमा अब सपोर्टको एरिया भनेको यसको 300कै जोन हो होइन, 300 टु 305मै सस्टेन भइराखेको छ। यदि 285लाई भत्काउँछ भने स्टप लस राख्नु होला, अहिलेको लागि टार्गेट 329को देखिन्छ। एमइएचएल भन्नुभएको छ। एमइएचएलमा के छ? भोल्युममा त्यस्तो इन्क्रिमेन्ट छैन, तर स्टकमा गिरावट ठिकै देखिन्छ, 87को रिजनमा सस्टेन भएको छ। अब यसको साइडवेज प्ले भएको जोन कुन छ भनेर हामीले हेर्छौँ भने 266देखि 334को जोन छ। यो जोनमा राम्रो साइडवेज प्ले देखिन्छ एउटा होइन। यहाँनिर हामीले हेर्छौँ भने एउटा कप एन्ड ह्यान्डल प्याटर्नको फर्मेसन भएको जस्तो पनि देखिएको छ यो स्टकमा होइन। ल यसरी हेर्छौँ भने हामीले यहाँनिर कपको फर्मेसन देखिन्छ होइन, त्यसपछि यहाँनिर एउटा ह्यान्डलको पनि राम्रो फर्मेसन भएको जस्तो देखिएको छ होइन। त्यसपछिको ब्रेकआउट भएको छ। अब यसले टार्गेट हिट गर्यो कि गरेन भन्ने कुराहरू हेर्नतिर लागौँ हामी। ल ठिक्क टार्गेट लेभल छेउछाउ पुगेर होइन ठ्याक्क टार्गेट हिट गरेर तल आएको छ स्टक। अब फेरि हजुरहरूले यो स्ट्रङ सपोर्टको रिजनमा आउँदाखेरि बाइङको लागि हेर्न सक्नुहुन्छ है त यस्तो स्टकमा चाहिँ। शिवम 590मा बाई बोनस अगाडि अब होल्ड गर्ने कि सेल गर्ने भन्नुभएको छ है त। अब शिवममा हजुरले बोनस पनि खानुभयो भने त हजुरहरूलाई अब एउटा राम्रै लेभलमा सस्टेन छ, 490 बिलो एकदम एग्रेसिभ भोल्युम सहित जान्छ भने सेलिङको लागि हेर्न सकिन्छ है त। एनआरएम 423को बाई छ, रिपोर्ट खत्तम आयो भने डेन्जर खस्ला के गर्ने भन्नुभएको छ है त। ल एनआरएममा धेरैको एक्सपेक्टेसन्स थियो कि यसमा एउटा बुलिस फ्ल्यागको फर्मेसन हुन सक्छ भन्ने कुरामा लिएर है त। जस्तै यहाँनिर एउटा होइन पोल क्रिएट भएको थियो, त्यसपछि एउटा फ्ल्यागको लागि हामीले हेर्छौँ भने होइन यसरी यो लेभलमा होइन यो लेभलको फ्ल्यागहरू बन्न सक्ने र यो ब्रेकआउट दिएको भए एकदमै राम्रो हुने सिनारियो थियो, तर ब्रेकआउट दिन सकेन, स्टप लस गर्नुपर्ने जोन भन्दा पनि तल गएको छ स्टक। अहिलेको लागि हजुरहरूलाई बाई रेकमेन्डेसन छैन। यदि अब होइन क्यास छैन भने हजुरहरूले सेल गरेर नेक्स्ट बाईको लागि 320तिर होल्ड गर्न सक्नुहुन्छ यदि यो रिजनभन्दा माथि आउन खोजेन भने। र अहिलेको लागि फर्स्ट टार्गेट भनेको 420तिरको देखिएको छ है त। सिवाइसिएल टार्गेट प्लिज भन्नुभएको छ। सिवाइसिएलमा के छ हेरौँ है त। ओके, सिआइसिएलले भर्खरै सेल सिग्नलहरू जेनेरेट गरेको छ। त्यो सेल सिग्नल कसरी इन्डिकेटरहरूले पछि देखाउने है हजुरहरूलाई। यहाँनिर हेर्नुहोस् त, जब यो ब्रेकडाउन भयो नि त्यसपछि यहाँ पनि सेल सिग्नलहरू जेनेरेट भएको। अहिलेलाई बाई गर्न चाहनुहुन्छ भने 1000तिरको लेभललाई कुर्नुपर्ने जस्तो देखिन्छ होइन। र सेलिङको लागि यसको सेकेन्ड टार्गेट भनेको लगभग 1400, 1350देखि 1400को रिजन देखिन्छ। NMFBS and MEL buy level भन्नुभएको छ। एनएमएफबिएस, ल एनएमएफबिएसले पनि भर्खरै सेल सिग्नल जेनेरेट गरेको हो। यसले आफ्नो रिसेन्ट टाइमको हाईलाई ब्रेक गर्यो, सस्टेन गर्न सकेन, फेरि पनि ड्र्याग भएको छ। अहिलेको लागि हजुरहरूको लागि स्टप लस जोन भनेको 1041 छ, अर त्यो लेभलतिर पुग्छ भने लङ टर्मको लागि भने बाई गर्न सकिन्छ। नियरेस्ट टार्गेट 1255को देखिन्छ है त। ल अर्को के छ, जेबिबिएलको टार्गेट भन्नुभएको छ।
जेबिबिएलमा हेरौँ है त। ल, जेबिबिएलको टार्गेट भनेको एकदम क्लियर देखिन्छ, अल टाइम रेसिस्टेन्स जुन छ यसको यही लेभल हुन्छ यसको लागि टार्गेट। जसरी हामीले अघि स्टकहरूमा कुरा गरिराखेको थियौँ, यो भनेको यसको लागि बाई सेल जोन अहिले यहीमा रोटेसन छ। मार्केट 2200 पुग्छ होइन, ठिक्क 330तिर पुग्छ। मार्केट 1800 1900मा आउँछ होइन। अब मार्केट 2000तिर आएको छ लगभग होइन, 300को रिजनतिर सस्टेन भइराखेको छ। मार्केट 1800 गयो भने 265तिर पुग्ने हो। त्यही भएर यस्तो स्टकमा हजुरले चाहिँ एउटा स्विङ ट्रेडको लागि हेर्दाखेरि एकदमै राम्रो हुन्छ, सेफ पनि देखिन्छ यो स्टक। अहिलेको लागि यो बिलो आउँछ भने stop loss or profit book गर्नु होला। नेक्स्ट बाई जोन भनेको अलिकति तल रहेको छ है त। एनजिपिएलको कुरा भइहाल्यो। एचआरएल 600 यसको टार्गेट भनिदिनु न भन्नुभएको छ। अब मिड टर्म राख्नुहुन्न भने फाल्न सकिन्छ, किनभने आज यसले पनि आफ्नो सपोर्ट लेभल जुन थियो होइन माथिल्लो रिजनको त्यसलाई भत्काएर तल आइसकेको छ। यदि सर्ट टर्म ट्रेड हो भने हजुरहरूले प्रफिट हुँदाखेरि प्रफिट बुक गर्न सक्नुहुन्छ है। नेप्सेको मन्थली टाइम फ्रेममा आरएसआईमा बियरिस डाइभर्जेन्स देखिन्छ के हो कुरा भन्नुभएको छ। मैले हिजो एन्सर दिइसकेको थिएँ हजुरलाई होइन। लङ टर्मको लागि हो भने यो एकदमै हजुरहरूको लागि डिस्काउन्टेड जोन अपर्च्युनिटी, जस्तै हामीले मार्केट 3200मा जाँदाखेरि 1800मा पुगे त कति किन्थेँ भन्ने लागेको थियो नि होइन। सो त्यस्तो कुराहरू हो होइन। त्यही भएर हजुरले मन्थली टाइम फ्रेम हेरेर लिइरहनु भएको छ भने मैले अघि भिडियोको स्टार्टिङमा पनि मेन्सन गरेको थिएँ, हजुरहरूको लागि यो डिस्काउन्टेड जोन हो। स्टकहरू राम्रो राम्रो छानेर हजुरहरूले लङ टर्मको लागि राख्न सक्नुहुन्छ है त। नेप्सेको आवलीमा हेड एन्ड सोल्डर प्याटर्न त इन्भ्यालिड भइसकेको होइन र भन्नुभएको छ। प्याटर्न बनिएको थियो र त्यो कुरा हेर्नुपर्छ है हामीले। ल नेप्सेमा हामीले अब ओके नेप्सेमा है त, ल नेप्सेमा हामीले आवली टाइम फ्रेममा हेर्छौँ भने कति बेला बनिएको हजुरले यो कुरालाई जज गर्नुभएको थियो होला होइन। ल यहाँनिर हामीले हेरौँ है त। ल एउटा हेड एन्ड सोल्डर प्याटर्न हजुरले जज गर्नुभएको यो लेभलमा थियो होला जस्तो लाग्छ है मलाई। एउटा हेडको फर्मेसन भयो, त्यसपछि यहाँनिर सोल्डरको फर्मेसन भयो। त्यस्तो बेलामा हजुरले क्लियर कट स्ट्राटेजी के बनाउने भन्छु भने यो नेक लाइन हो क्या। नेक लाइन नभत्काउनेसम्म हजुरहरू आत्तिनु हुँदैन। नेक लाइन जब भत्किएर जान्छ नि त्यसपछि चाहिँ अब चाहिँ गिरावट आउन सक्छ है भन्ने कुराहरूतिर हामी जाने हो। जस्तै अब यो लेभलमा हजुरले ठ्याक्क यसलाई नै यता सिफ्ट गर्न पनि सक्नुभयो होइन। यो लेभलमा एक्ज्याक्ट अब यो जति छ जति होइन, यो जति छ यो पनि एक्ज्याक्ट त्यति नै हुनुपर्छ भन्ने हुँदैन है। अझ हामीले अब बाहिरतिर हजुरहरूले ट्रेड लिनु भएको छैन होला, त्यस्तोमा त लमसम क्यालकुलेट गरेर पनि ट्रेड गर्ने गरिएको हुन्छ होइन। जस्तै अब यो रिजनमा हजुरले यसरी क्यालकुलेट गर्नुहोस् होइन, यहाँनिर छ। अब यसको ब्रेकडाउन भनेको अब यसलाई नै हामीले एक्सटेन्ड गरेर यसरी हेर्न सक्यौँ अहिलेलाई होइन। एउटा ब्रेकडाउन छ। अब यो फल्स पनि हुनसक्छ। फल्स कुन बेला हुन्छ? यदि अब यही रिजनबाट मार्केट फर्किएर होइन, जस्तै अब यो बेला यसले ब्रेकडाउन सस्टेन गराउन सकेन नि त होइन, थोरै ड्र्याग भए पनि पछि फल्स गराएर माथि पुस गर्यो, त्यस्तो बेला यसलाई इन्भ्यालिड भन्न सकिन्छ है त। सो अहिलेलाई यो फर्मेसनलाई पनि हजुरहरूले क्यालकुलेट गर्न चाहिँ सक्नुहुन्छ है, आफ्नो रिफरेन्समा हेर्न सकिन्छ। यहाँ के आएको छ भन्दाखेरि पर्दैन होला नत्र छड्के नेकलाइन हुँदा त सेम हुँदैन नि होइन सर, गुगलबाट डिफ्रेन्ट डिफ्रेन्ट आउँछ तर सबैमा त्यस्तो इक्वल छैन भन्नुभएको छ। त्यही हो, अब आफ्नो हेर्ने तरिका हो क्या। अब तपाईँलाई फेरि के लाग्न थाल्छ थाहा छ, इफ होइन अब मार्केटमा चाहिँ एउटा राम्रै गिरावट आउन थाल्यो भने ओहो ठिकै रहेछ, यसरी पनि हेर्न मिल्ने रहेछ भन्ने जस्तो त्यो आफ्नो माइन्डसेट हो क्या, त्यो आफ्नै माइन्डसेटले डिटरमाइन गर्ने कुरा हो। सो हजुरहरूले मान्न सक्नुहुन्छ है त, हामी चाहिँ मान्छौँ भनौँ न। एनएसडिएल एसएमजेसी को सेल टार्गेट प्लिज भन्नुभएको छ। एनएसडिएलमा हेरौँ। ल एनएसडिएलमा हेर्नुहुन्छ भने अब यसको ब्रेकडाउन हुन्छ भने हजुरले फाल्न सक्नुहुन्छ। इफ नाफा छ भने एउटा रिजेक्सन देखिएको छ यो लेभलमा, सेलिङको लागि पनि हेर्न सकिने अवस्थामै हुनुहुन्छ है त। सेलिङ अपर्च्युनिटी स्टप लस भन्नुभएको छ। यहाँ रिप्लाई सेल गरेर बस्नु, टार्गेट एचिभ भएको छ भन्नुभएको छ। ओके, एन्सर पाइहाल्नु भएको छ, त्यही पनि हामी हेरिदिउँ है त। ल युपिसिएलमा के देखिन्छ हेरौँ है त। ल युपिसिएलले आफ्नो नियरेस्ट रेसिस्टेन्स हिट गरिसकेको छ। अब सेलिङको लागि हेर्दै हुनुहुन्छ, एकदम लोकै बाई थियो होइन, 200 भन्दा तलको बाई थियो भने यो रिजन भत्काउँछ भने हजुरले बेच्नुपर्ने देखिन्छ है त यो स्टकमा। एकेपिएल सेल कतिमा गर्दा होला भन्नुभएको छ है त। एकेपिएल हेरौँ। ल एकेपिएलमा सेल सिग्नलहरू जेनेरेट गरिसकेको छ, नाफामा हुनुहुन्छ भने बुक गरेर बस्न सकिन्छ है। एनएफएसको कुरा भइहाल्यो। एमकेएचसीको हेरौँ है त। ल एमकेएचसीमा के देखिएको छ त है। अब यसको सपोर्ट लेभल भनेको यही हो, यो रिजनमा भत्किन्छ यदि यो सपोर्ट भने चाहिँ 220तिर वेट गर्नु होला नेक्स्ट बाईको लागि। ओके, एमकेसिएल 1050 को बाई छ, सेलिङ अपर्च्युनिटी नदिने हो भन्नुभएको छ। एमकेसिएलमा अहिले गुड पोटेन्सियलहरू देखिएको छैन है, राइजको लागि चाहिँ केही पनि त्यस्तो गुड पोटेन्सियल छैन। अब 1050 भनेपछि अलरेडी 100 रुपियाँ घाटामा हुनुहुन्छ यो स्टकमा।
अहिलेको लागि हजुरहरूले वेट नै गर्नुपर्ने देखिन्छ बाईको लागि, र सेल गर्न चाहनुहुन्छ भने स्टप लसहरू पनि लगाएर तल्लो रिजनमा यति पोटेन्सियल देख्नु भएको छ भने हेर्न सक्नुहुन्छ है। ओके, यहाँ के छ, मेरो 1132को छ, एउटा बाउन्स एक्सपेक्टेड, एउटा बाउन्स त अभियस हो, आइ नै हाल्छ है त। ओके, सेल गरेर बस्दा हुन्छ भन्ने कुराहरू आएको छ। सिक्लेस के गर्ने हो भन्नुभएको छ है त। ल, सिक्लेसको बारेमा पनि हेरौँ हामी। ओके, आजको भिडियो एकदमै लामो भइसकेको छ होइन। अब एक दुईवटा स्टकहरू हेरौँ, त्यसपछि अरू स्टकहरू चाहिँ भोलि हेर्नेछौँ है त। ल, सिक्लेसमा के देखिन्छ, सेल सिग्नल भ्यालिड छ, 480 बिलो जान्छ भने सेल गरेर बस्न सकिन्छ है। यहाँ के देखिन्छ, यो चोटि जस्तो लाग्छ, न्यू हाई बनाइसक्यो यो चोटिलाई जस्तो लाग्छ भन्नुभएको छ। ओके, यति दुईवटा रहेछ है। आइएलआई 50% बोनस भन्छन् जनताहरू, यो जनताहरू भनेर हो, यो कुरा सुन्ने नै होइन है। आइएलआईमा हेरौँ है त के छ, अरूको कुरा सुन्ने होइन क्या, आफ्नो डिसिजन बनाउने हो नि। अब मार्केटमा हल्ला के हुन्छ के हुन्छ, तर बाइजोन नजिकै पुगेको छ स्टक। अब बिस्तारै बिस्तारै हजुरले बाईको लागि चाहिँ लगभग 500को एरियातिर गयो भने मजाले हेर्न सकिन्छ है। के को बोनसको चक्करमा लागिरहनुहुन्छ साथी, हाई प्राइसमा सेल गर्नु, लोमा अब एबिसी फर्मेसन चक्करमा ओके, ठिक भन्नुभएको छ है। यस्तो चक्करमा चाहिँ लाग्नु भएन, आफैलाई चाहिँ अब देला भन्ने लागेको छ भने हेर्न सकिन्छ। ह्याथवे टुप्पोमा 10-12मा बाई गरियो, के गर्ने होला भन्नुभएको छ। ह्याथवे इन्भेस्टमेन्टमा हेरौँ, अघि पनि कुरा भइसकेको छ। अब यो जोन स्टप लस जोन छ। अब हजुरसँग राम्रो क्यास छ भने एउटा राइज आउँदाखेरि एभरेजिङ गरेर फाल्न पनि सक्नुहुन्छ होइन, आफ्नो डिसिजन मेकिङ गर्नुपर्छ है त। हिजोको जितेको चित्त बुझाउनु आज करेक्सन पनि हुनसक्छ भन्नुभएको छ। ओके, यहाँ एकदमै लामो लामो कुराहरू चलेको रहेछ। ल, हजुरहरूले के के कुरा गर्नुभएको छ, मेरो क्लियर सजेसन चाहिँ सुनिहाल्नु भयो होला है त। ल, thank you so much everyone. हजुरहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा सब्सक्राइब गर्नु होला र हामीसँग बसेर ट्रेड गर्न चाहनुहुन्छ भने चाहिँ यो नम्बरमा हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ है त। र केही पनि क्वेरिजहरू छ भने कमेन्ट गर्नु होला, भोलिको भिडियोमा हजुरहरू सबैको क्वेरिजहरूको एन्सर पाउनुहुनेछ। Happy trading.